समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। आउनुहोस् सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल माघ महिनाको 2 गते बिहिबार, तदनुसार ईसवीय संवत 2020 जनवरी महिनाको 16 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज माघ कृष्ण पक्ष अन्तर्गतको षष्ठी तिथिको दिन रहेको छ। त्यो आजको दिनको 1 बजेर दिउँसोको 1 बजेर 29 मिनटसम्म षष्ठी तिथि रहेको छ भने त्यसपछि दिनभर सप्तमी तिथि रहनेछ। त्यसैगरी संवत्सरमा अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य उत्तरायण हुनुहुन्छ। माघको महिना लागेसँगै श्री सूर्य उत्तरायण प्रवेश गर्नुभएको छ। त्यसैगरी ऋतु रहेको छ अहिलेको समयमा शिशिर नाम गरेको ऋतु सुरु भएको छ। त्यसैगरी नक्षत्र रहेको छ आजको दिनमा उत्तर फाल्गुनी नाम गरेको नक्षत्र बिहान 8 बजेर 2 मिनट जाँदासम्म, त्यसपछि दिनभर रहेको छ हस्ता नक्षत्र। त्यसैगरी योग रहेको छ आजको दिनमा अतिगण्ड नाम गरेको योग। त्यसैगरी करण रहेको छ दिनको प्रारम्भमा भद्रा नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम संवत 2076 साल माघ महिनाको 2 गते बिहिबारको दैनिक राशिफल। त्योभन्दा अगाडि दर्शक महानुभावहरू, जानकारीका लागि हामीहरूले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल अनि वार्षिक राशिफल लगायत विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी राशिफल लगायतका सामग्रीहरू हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हामीलाई आज पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा दैनिक रूपमा हेर्दै आउनुभएको छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ त्यसैगरी अथवा अहिलेसम्म समाचारपार्टी.कमलाई सब्सक्राइब गरिसक्नु भएको छैन भने कृपया समाचारपार्टी.कमलाई सब्सक्राइब पनि गर्नुहोला ताकि हजुरलाई राशिफल लगायतका अन्य सामग्री सबैभन्दा पहिले प्राप्त हुन्। त्यसैगरी हजुरहरू हामीलाई नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिरबाट, कुन देशबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, आरामै हुनुहुन्छ, यी हरेक कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला ताकि हामीलाई थाहा होस् यस्तो यस्तो ठाउँबाट यहाँ यहाँबाट हाम्रा दर्शक महानुभावहरूले हामीहरूलाई हेरिराख्नु भएको छ। त्यसैगरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। हवस् त दर्शक महानुभावहरू, अब प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम संवत 2076 साल माघ महिनाको 2 गते बिहिबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरले पेसा व्यवसायमा गर्ने मेहनतले हजुरलाई राम्रो आर्थिक फाइदा आजको दिनमा दिलाउन सक्नेछ भने धेरै समयदेखि किन भएन भन्ने जस्ता कामहरू बनाउन आफूले प्रयास गरेको खण्डमा राम्रो बन्दै जाने र मनमा छुट्टै प्रकारको हौसला बढेर जान सक्ने खालको दिन हजुरलाई रहेको छ। आर्थिक आम्दानीका बाटाहरू केही खुल्दै जान सक्ने खालको दिन हो भने रोकिएका कामहरू बन्दै जान सक्नेछन्। समग्रमा दिन उत्तम देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय केही महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर शैक्षिक क्षेत्रहरूमा हजुर कार्यरत हुनुहुन्छ अथवा अध्ययनरत हुनुहुन्छ भने ती क्षेत्रमा हजुरलाई विशेष फाइदा मिल्नेवाला दिन रहेको छ। त्यसैगरी अन्य दैनिक जीवनमा पनि हजुरहरूलाई केही नयाँ कुरा सिक्ने अवसरहरू मिल्न सक्ने, नयाँ कुराहरूमा हात हाल्ने अवसरहरू मिल्न सक्ने खालको समय रहेको छ भने मनमा भएका शङ्का उपशङ्काहरूले बाटो छोडिदिने, मनमा छुट्टै प्रकारको आनन्द आउन सक्ने खालको समय रहेको छ। समग्रमा दिन राम्रो रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर साना साना कुरामा ध्यान पुर्याउन नसक्दा नजिकका आफन्तजनहरू अथवा नजिकका प्रेमी प्रेमिकाहरूसँगका सम्बन्धहरू बिग्रन सक्ने सम्भावना रहन्छ। त्यसमा विशेष सजग रहनुपर्ने देखिएको छ। झगडाको कारणले गर्दा बन्नै लागेका कामहरू बिग्रने, त्यसै गरी आर्थिक कारोबारहरू रोकिने त्यस्तो हुन सक्नेछ। त्यसमा विशेष सजग रहनुहोला। मुखमा आफ्नो मनमा सकारात्मक स्वभाव लिने अनि त्यसपछि मुखमा मिठो बोली लिएर अगाडि बढेको खण्डमा राम्रो हुन सक्नेछ। समग्रमा दिन सजगताको साथमा बिताउनु पर्ने खालको देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि टाढा कतै गएको धनराशि छ भने आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा आजको दिनमा आफ्नो हातमा ल्याउनको लागि सुनौला अवसरहरू हजुरलाई मिल्न सक्नेछन्। जागिर, व्यापार, व्यवसायमा आफूभन्दा महत्त्वपूर्ण व्यक्तिहरूलाई प्रभावमा पारेर आफ्ना कामहरू बनाउन सक्ने खालको समय रहेको छ भने आर्थिक आम्दानीको मात्रा बढ्ने, आर्थिक खर्चको मात्रा केही घट्ने सम्भावना छ, जसको कारणले गर्दा हजुरको आर्थिक अवस्था मजबुत बन्न सक्नेछ। समग्रमा दिन उत्तम देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आफूले चाहेको कुनै महत्त्वपूर्ण काम बन्नाले हजुरको मनमा छुट्टै प्रकारको हौसला उत्पन्न हुन सक्नेछ भने आफूलाई मनपर्ने व्यक्ति, मनपर्ने वस्तुसँग भेट हुन पाउँदा अथवा वस्तु प्रयोग गर्न पाउँदा मनमा छुट्टै प्रकारको तरङ्ग उत्पन्न हुनेछ भने छुट्टै प्रकारको प्रसन्नताको पनि महसुस हुन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उल्लासमय रहन सक्ने खालको देखिएको छ। विशेष गरेर विभिन्न भोज भतेरहरू, सभा समारोहहरूमा सरिक रहने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्ने देखिएको छ भने नजिकका टाढाका जस्ता ती आफन्तजनहरू छन् उनीहरूसँग मिलेर रमाइलो समय व्यतीत गर्न सकिनेछ। दिन आनन्दको साथमा बित्न सक्ने खालको देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही हानिकारक देखिएको छ, केही सजग रहनुपर्ने देखिएको छ। विशेष गरेर आर्थिक क्षेत्रमा सोच्दै नसोचेका ठाउँमा खर्च गर्नुपर्ने बाध्यता आइलाग्न सक्छन् भने आफ्ना महत्त्वपूर्ण कामहरू छोडेर पनि अनावश्यक अथवा कम महत्त्वका कामहरूमा अल्झिनुपर्ने बाध्यता आउन सक्छ। त्यसमा सजग रहनुहोला। आफ्ना जो महत्त्वपूर्ण व्यक्तिहरू हुन् उनीहरूले हजुरलाई केही नराम्रो सोच्न सक्नेछन्, त्यसमा सजग रहेर अगाडि बढ्नुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना आफन्तजन, त्यसै गरी आफ्ना परिवारजनसँग मिलेर गरेका कार्यमा राम्रो फाइदा प्राप्ति हुने, त्यसै गरी मनमा पनि सन्तोष प्राप्ति हुन सक्ने खालको दिन हजुरका लागि रहेको छ। विगतमा धेरै समयदेखि बढ्दै गएका खर्चका मात्राहरू केही नियन्त्रण हुन सक्ने खालको समय हजुरका लागि रहेको छ भने आर्थिक रूपमा केही नयाँ धनमालहरू घरमा जोड्ने, आर्थिक सम्पत्तिहरू जोडजाड गर्ने अवसर पनि हजुरलाई मिल्न सक्नेछ। समग्रमा दिन उत्तम देखिएको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरलाई काम तथा पेसा, व्यवसाय अथवा दैनिक जीवनमा हजुरको कामबाट प्रभावित भएर, हजुरको व्यक्तित्वबाट प्रभावित भएर सबैले हजुरलाई सम्मानित नजरले हेर्न सक्ने खालको दिन आजको दिन रहेको छ। हजुरले प्रयास गरेको खण्डमा विभिन्न नयाँ कार्यहरू गर्ने अवसर, काममा पदोन्नतिहरूको पनि प्राप्ति गर्न सक्नुहुनेछ। त्यसको लागि प्रयास गर्नुहोला। आफूले सोचेको कुनै काम, महत्त्वपूर्ण जिम्मेवारी आफूले पाउन सक्ने खालको समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्दको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना बिग्रिएका सम्बन्धहरू छन् भने आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा सुमधुर बनाउनको लागि हजुरलाई समयले साथ दिनेछ। आजको दिनमा विभिन्न धार्मिक क्रियाकलापहरूमा सरिक रहने अवसर पनि हजुरलाई मिल्न सक्ने खालको आजको दिन रहेको छ भने मनमा भएका तनावहरूले बाटो छोडिदिने हुनाले छुट्टै प्रकारको आनन्दको सञ्चार हुन सक्नेछ। समग्रमा दिन उत्तम देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकर रहन सक्नेछ। सजग रहनुहोला। विशेष गरेर सवारी साधनहरू प्रयोग गर्दै हुनुहुन्छ, हात हतियारहरू प्रयोग गर्दै हुनुहुन्छ भने त्यसमा केही चोटपटकको सम्भावना रहन्छ, त्यसमा सजग रहनुहोला। विद्युतीय सामग्रीहरू प्रयोग गर्दा पनि केही सजग रहनुपर्ने खालको समय हजुरका लागि रहेको छ। शरीरमा केही आफ्नो शरीरलाई अप्ठ्यारोमा पारेर कुनै पनि कार्यहरू नगर्नुहोला। समग्रमा दिन सजगताको साथमा बिताउनु पर्ने खालको देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरले गरेको सेवा सहयोग, हजुरको जुन अरूप्रतिको व्यवहार छ त्यसको कारणले गर्दा व्यक्तिहरू प्रभावित भएर हजुरलाई छुट्टै प्रकारको सम्मान दिलाउन सक्ने खालको समय आजको दिनमा रहेको छ। पेसा व्यवसायमा हजुरले गरेको मेहनतको कारणले गर्दा सबैलाई पछाडि पारेर आफू अगाडि जान सक्ने मौका हजुरलाई मिल्न सक्नेछ भने शत्रुजनहरू पनि हजुरसँग पराजित हुन सक्ने खालको दिन रहेको छ। समग्रमा दिन उत्तम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै प्रस्तुत गऱ्यौँ आजको शुभाशुभ राशिफल। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू। दर्शक महानुभावहरू, राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरूले आफ्नो कर्ममा विश्वास गरेर, आफ्नो मेहनतमा विश्वास गरेर, त्यसै गरी आफ्नो सकारात्मक स्वभावमा विश्वास गरेर अगाडि बढ्नुहोला। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा मात्र राशिफलले हजुरलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। यसपछि प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ दिउँसोको 1:28 लिएर दिउँसोको 3:46 जाँदासम्म। यो समयमा नयाँ नयाँ यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। त्यसै गरी बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:58 लिएर 8:16 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 8:16 लिएर 9:34 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 9:34 लिएर 10:52 जाँदासम्म उद्योग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 10:52 लिएर 12:10 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ भने 12:10 लिएर 1:28 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 1:28 लिएर 3:46 जाँदासम्म अमृत बेला, यसलाई राम्रो बेला मानिन्छ भने 3:46 लिएर 4:04 जाँदासम्म काल बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ। त्यसै गरी 4:04 लिएर साँझको 5:21 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना कार्यहरू गर्दा राहुकाल, काल बेला, रोग बेला र उद्वेग बेलालाई बार्नुहोला। त्यो बारिसकेपछि राहुकाल नपरेको समय छ भने सम्भव भएसम्म अमृत बेला, त्यो सम्भव नभए शुभ बेला, लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गरेर आफ्ना शुभ कार्यहरू गर्नुहोला। हजुरहरूलाई पक्कै पनि सफलता मिल्नेछ। त्यसै गरी आफ्ना गतिशील व्यापार व्यवसाय, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको खण्डमा यी बार बेलाहरूले पक्कै पनि हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात हजुरहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयत अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।